हेलो एभ्रिवान, जय मसीह, नमस्कार। Welcome back to my channel once again. आप सभी लोगों को फिर से स्वागत करना चाहता हूँ र आशा राख्छु कि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने, र म पनि सन्चै छु। सो भिडियोलाई ढिलो नगरिकन फेरि पनि यहाँहरू सबैजनालाई पुनः स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। र आज पनि यहाँहरूको निम्ति बाइबलले केही ज्ञानका कुराहरू, केही प्रश्न उत्तर भिडियोलाई फेरि पनि लिएर आएको छु र आशा गर्छु भिडियोको अन्तसम्म रहनुहुनेछ भनिकन। र आजको पहिलो प्रश्न यो समय हामीले देख्न सकिरहेका छौँ, उत्पत्तिको पुस्तकबाट रहेको छ। आजको प्रश्न रहेको छ, उहाँले अब्राहम खाली ठाउँ र याकुबसित शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशमा यस देशबाट तिमीहरूलाई लैजानुहुनेछ। र यसको अप्सनहरू दिइनेछ। यसको उत्तर चाहिँ, सही उत्तर चाहिँ उत्पत्तिको पुस्तकतिर पाउन सक्छौँ। Option A Daud, option B Isaac, option C मोसा र अप्सन डी हनोक। र यहाँहरूको समय 10 सेकेन्डको समय अब सुरु हुन्छ। मजाले सोचेर यसको सही जवाब दिनुहोला। र समय सकिसकेको छ र यसको सही उत्तर भने अप्सन बी इसहाक। र पहिलो प्रश्नको कस कसले सही जवाब दिनुभएको थियो कमेन्ट गर्नुहोला। र आजको दोस्रो प्रश्न, दुई महिलाले बच्चाको वास्तविक आमा भएको दाबी गर्दा राजा सोलोमनले के गर्ने प्रस्ताव राखे? अप्सन ए धनी महिलालाई बच्चा दिने, अप्सन बी आफै बच्चा राख्ने, अप्सन सी बच्चालाई आधा काटेर, अप्सन डी बच्चालाई अनाथालय लगेर। र यसको साथसाथै आजको यो प्रश्नको सही जवाब हामीले देख्न सकिरहेका छौँ, अप्सन सी बच्चालाई आधा काटेर। यो चाहिँ सोलोमन राजाको कथामा हामीले पाउन सक्छौँ। हामीले स्कुलतिर पनि हामीले हाम्रो बुकमा, हाम्रो किताबमा सानैदेखि पढेर आएका हौँ। र हाम्रो भिडियोलाई यहाँहरूलाई मन परेको छ भने हाम्रो भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब अनि पेजमा नयाँ हुनुहुन्छ पेजलाई फलो पनि गर्न नभुल्नुहोला भन्दै यहाँहरू सबैजनालाई परमेश्वरले महान आशिष दिएका हुन्। र आजको यस भिडियोलाई बनाउँदै गर्दा यसको मेन उद्देश्य, यसको मोटिभ चाहिँ परमेश्वरको जीवित वचनतर्फ यहाँहरूको ध्यानलाई अझ धेरै आकर्षित गर्नका निम्ति, अझ धेरै रुचि बढाउनको निम्ति रहेको छ। र परमेश्वरले यहाँहरूको जीवनलाई अति असल अनि सरल तुल्याइदिनुहुनेछ भनी आशा राख्न चाहन्छु। परमेश्वरले यहाँहरू सबैजनालाई महान आशिष दिउन्। र आजको अर्को प्रश्न रहेको छ, येशूलाई बच्चाको रूपमा मन्दिरमा प्रस्तुत गर्दा उहाँलाई मसीहको रूपमा कसले चिन्यो? यो चाहिँ हामीले मत्तीको पुस्तकतिर पाउन सक्छौँ। Option A Harun, option B Yosef, option C Zechariah, option D Simeon. र यहाँहरूको 10 सेकेन्डको समय सुरु भइसकेको छ। यो टाइम स्टार्ट now. हजुर, यहाँहरूको समय समाप्त भइसकेको छ र यसको सही जवाफ भने अप्सन डी सिमियोन। र यहाँहरू सबैजनालाई धेरै धन्यवाद। यहाँहरूले कस कसले सही जवाब दिनुभएको थियो कमेन्ट गर्नुहोला। र अर्को प्रश्न रहेको छ, मत्तीको सुसमाचारको पुस्तक अनुसार येशूले आफ्नो पहिलो उपदेश कहाँ दिनुभएको थियो? अप्सन ए डाँडामा, अप्सन बी मन्दिरमा, अप्सन सी अदालतमा, अप्सन डी गिर्जाघरमा। यो पनि राम्रोसँग सोचेर यहाँहरूले जवाब दिनुहोला। र यहाँहरूको समय समाप्त भइसकेको छ र यसको सही जवाब अप्सन ए डाँडामा। डाँडामा उहाँले पहिलो उपदेश उहाँले चेलाहरूलाई दिनुभएको थियो। र यो समय हामी आजको अन्तिम प्रश्नलाई राख्न गइरहेका छौँ। सो प्रश्नको चाहिँ कुनै पनि प्रकारको अप्सनहरू दिने छैन। यसलाई चाहिँ यहाँहरूले मजाले बाइबललाई अध्ययन गरेर यसको सही जवाब दिनुहुनेछ भनिकन म आशा राख्न चाहन्छु। र यो प्रश्न रहेको छ, मानिसहरूको कुन समूह परमेश्वरको राज्यको उत्तराधिकारी हुन पर्याप्त धर्मी छ? यो जवाब चाहिँ म एक्सपेक्ट यानि आशा राख्न चाहन्छु यहाँहरूले दिनुहुनेछ भनेर। र भिडियोलाई यहाँसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। परमेश्वरले यहाँहरू सबैजनालाई महान आशिष दिनुभएको होस्। भिडियोलाई मन पऱ्यो भने लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र पेजमा नयाँ हुनुहुन्छ भने हाम्रो पेजलाई फलो पनि गरिदिनु होला भन्दै यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र परमेश्वरले यहाँहरू सबैजनालाई महान आशिष दिनुभएको होस्। हस् त, जय मसीह, नमस्कार।